र अहिले प्रेजेन्ट चाहिँ है हामी एकदमै आउँदाखेरि सिलगढीबाट आउँदाखेरि बाटो बन्द त होइन, एकदमै गाडी चढ्नु नसकेर ड्राइभरहरूले नै सोलिङ हाल्ने काम गर्दैछन् है। यो बाटो डेली नै धसेर गएको कारणले गर्दा बनाउनु पर्ने, बनाउँदै हिँड्नुपर्ने अवस्था हुन्छ। तपाईँले देख्नुहुँदैछ यो भर्खर लागेको कलपट हो होइन। यो यस्तो भएको सबै, यो सबै क्र्याक भइसकेको छ बाटो, तपाईँले देख्नुहुँदैछ, यी देख्नुहुँदैछ सबै क्र्याक भएको छ यो बाटो, देख्नुहुँदैछ। र गाडी चाहिँ यसरी जाममा छ, जाममा भन्दा पनि छिर्नु नसकेको हो यो गाडीहरू, चढ्नु नसकेको, आफै सोलिङ हाल्नुपर्ने अवस्था छ। हेर्नु तपाईँ ड्राइभरहरूले सोलिङ हालेर र यो फुस्किसकेको छ, हेर्नु तपाईँहरूले देख्नुहुँदैछ। यस्तो छ बाटोको अवस्था, यो कलपट पूर्ण रूपले भाँचिसकेको छ, यस्तो छ।
उसको त यता फर्किँदैन, यो टर्की छोरी छ होला नि।
हुन्छ उनीहरू उहाँ र पल्टेको उनीहरूलाई अभिषेक रहेछ बिजोको नि त लु ढुङ्गा पस्यो पछाडि हेर्छ।